हेलो साथीहरू, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकलाइजको भिडियो लिएर आउने क्रममा आज पनि नयाँ आइपिओ अपडेटको बारेमा भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, फेरि पनि नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्ने भएको छ, यस कम्पनीको हामीले कहिलेसम्म आवेदन दिन सकिन्छ भन्ने विविध विषयमा तपाईँहरूलाई जानकारी दिनेछु। साथीहरू, भिडियोलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथीहरू, सर्वप्रथम आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ हाइड्रो पावर क्षेत्रको कम्पनी रहेको छ। यसले चाहिँ विद्युत उत्पादन गर्ने काम गर्छ। यसले कति किता आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ विकास हाइड्रो पावर लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। साथीहरू, विकास हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। वैशाख 6 गते नेपाल भित्रपत्र बोर्डबाट 44 करोड 54 लाख रुपियाँ बराबरको 44,54,000 किता चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको हो। साथीहरू, हामीले यस कम्पनीको आइपिओ चाहिँ 100 रुपियाँका अङ्कित मूल्यमा 100 रुपियाँका दरले यस कम्पनीको हामीले आवेदन दिन सकिनेछ। साथीहरू, यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि चाहिँ 49% भनेको 44,44,000 किता सेयर निष्कासन गर्ने भएको छ। बाँकी चाहिँ 51% चाहिँ संस्थापक समूहलाई आइपिओ निष्कासन गर्ने भएको छ। साथीहरू, यसको चाहिँ बिक्री प्रबन्धकमा चाहिँ साथीहरू तपाईँहरू पनि आइपिओ भर्नका लागि रेडी हुनुहोला। विकास हाइड्रो पावर कम्पनीले चाहिँ अब अनुमति पाइसकेको छ। अब केही दिनमा यसको फिक्स डेट भएपछि तपाईँहरूलाई म फुल जानकारी दिनेछु। साथीहरू, धमाधम आइपिओ निष्कासन गर्ने अनुमति पाइरहेको अवस्थामा फेरि पनि अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। भिजन इनर्जी पावरले चाहिँ आइपिओ निष्कासन गर्नका लागि साधारण सभा बोलाएको छ। साथीहरू, यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको हामीले कहिलेसम्म चाहिँ आइपिओ भर्न पाइन्छ भन्ने विविध विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु। साथीहरू, भिजन इनर्जी पावर लिमिटेडले चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। साथीहरू, यस कम्पनीले चाहिँ सञ्चालक समितिले बसेको वैशाख 15 गते बसेको बैठकले चाहिँ विशेष साधारण सभाबाट चाहिँ जेठ 2 गते बिहान 11 बजेबाट चाहिँ यसले आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। साथीहरू, यस कम्पनीको चाहिँ सभामा कम्पनीको जारी पुँजी चाहिँ 20%ले आउने सेयर आइपिओ निष्कासन गर्ने भएको छ। साथीहरू, हामीले चाहिँ यस कम्पनीको चाहिँ 20%ले आउने सेयर चाहिँ हामीले यस कम्पनीलाई आइपिओ भर्न पाइनेछ। साथीहरू, यस कम्पनीको फिक्स डेट भएको छैन। तपाईँहरूलाई फिक्स डेट भएपछि तपाईँहरूलाई म जानकारी दिनेछु। साथीहरू, तपाईँहरूसँग चाहिँ सगरमाथा लुम्बिनी इन्सुरेन्सको लाभांश पाउने भएको छ। साथीहरू, तपाईँहरूसँग चाहिँ सगरमाथा इन्सुरेन्सको चाहिँ तपाईँहरूसँग सेयर छ भने यस कम्पनीले चाहिँ लाभांश दिने भएको छ। साथीहरू, यस कम्पनीले कति लाभांश दिने भएको छ र यसको हामीले सेयर कहिलेसम्म किन्न सक्यो भने यसको हामीले लाभांश खान सकिन्छ भन्ने विविध विषयमा तपाईँहरूलाई छोटो जानकारी दिन्छु। त्यही अनुसारले तपाईँहरू अगाडि बढ्नुहोला। साथीहरू, सगरमाथा 16 गतेदेखि चाहिँ यस भन्दा अगाडि साथीहरूले सेयर किन्ने साथीहरूले चाहिँ यस कम्पनीको लाभांश खान सकिने थियो र तपाईँहरूले चाहिँ लाभांश पाउनुहुने थियो। अब वैशाख 16 गतेदेखि उता चाहिँ तपाईँहरूले यस कम्पनीको सेयर किन्नुभयो भने चाहिँ लाभांश पाइने छैन। साथीहरू, यस कम्पनीले वैशाख 28 गतेदेखि वार्षिक साधारण सभा बोलाएको छ। यस कम्पनीको चाहिँ वैशाख 28 गते चाहिँ यसको वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले सभामा रानी मल वैकुण्ठ प्लानीमा कोटेश्वरमा चाहिँ काठमाडौँमा बिहान 10 बजे साधारण सभा हुनेछ। सभाले 25% नगद लाभांश दिने विशेष प्रावधान बनाएको छ। साथीहरू, सभामा कम्पनीले आर्थिक 2080-81 को वार्षिक प्रतिवेदन र नाफा नोक्सान नगद आदि विविध विषयमा छलफल हुनेछ। साथीहरू, यस कम्पनीको आर्थिक वर्ष 81-82 का लागि लेखा परीक्षण नियुक्त गर्ने र निजी चाहिँ कम्पनीले तपाईँहरूले चाहिँ यो वैशाख 16 गतेभन्दा अगाडि सेयर किन्नु भएको छ भने चाहिँ यस कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ 25 गतेभन्दा अगाडि तपाईँहरूले चाहिँ यस कम्पनीको सेयर किन्नु भएको छ भने 15% चाहिँ तपाईँहरूलाई यसले लाभांश दिने भएको छ नगद। साथीहरू, भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।